एकछिनको लागि हामी ठुला ठुला फुटबलिङ जायन्ट्सहरूलाई बिर्स्यौँ। Portugal, Spain, Argentina, Brazil, Germany यस्तो टिमहरूलाई हामी बिर्स्यौँ। नर्वेले वर्ल्ड कप क्वालिफायरमा जे गरिरहेको छ नि, त्यो एउटा चमत्कारभन्दा केही कम छैन के। नर्वेसँगै इटाली, इस्टोनिया, माल्डोभा, इजरायल भएको ग्रुपमा नर्वेले 6मा 6 म्याच जितेको छ। टोटल 29 गोल स्कोर गरेको छ भने मात्र 3 गोल कन्सिड गरेको छ अहिलेसम्म र ग्रुपको शीर्ष स्थानमा छ 18 पोइन्ट सुद्धा। नेक्स्ट गेम यदि नर्वेले जित्यो भने टेक्निकल्ली नर्वे क्वालिफाई हुन्छ। इटालीलाई डाइरेक्टली वर्ल्ड कपमा क्वालिफाई हुनलाई आफ्नो रिजल्ट सँगसँगै अरूको रिजल्टको पनि भर पर्ने भयो, तर नर्वेको किस्मत आफ्नो हातमा छ। नर्वेले नेक्स्ट म्याच जित्यो भने टेक्निकल्ली क्वालिफाई हुन्छ वर्ल्ड कपको लागि। र यो वर्ल्ड कप नर्वेको मात्र चौथो वर्ल्ड कप हो आफ्नो हिस्ट्रीको। लास्ट टाइम नर्वेले वर्ल्ड कप खेल्दाखेरि अर्लिङ हाल्यान्डको बुबा अल्फी हाल्यान्डले वर्ल्ड कप खेलिरहेको थियो 1998मा। ओले गनर सोल्सार पनि त्यो स्क्वाडमा थिए। तर अब यो शताब्दीमा पहिलोचोटि अर्लिङ हाल्यान्डले नर्वेलाई वर्ल्ड कपतिर लैरहेको छन्। अरू प्लेयरहरूको कुरा गर्ने हो भने अर्लिङ हाल्यान्डसँगै आर्सनलको क्याप्टेन मार्टिन ओडेगार्ड, एलेक्जेन्डर सोर्लोथ अनि बुरुसिया डटमन्टको फुलब्याक एकजना, मैले नाम बिर्सेँ, रायर्सन हो क्यारे, रायर्सन, म्यान सिटीको यङ्स्टर ओस्कार बोब, यस्ता यस्ता प्लेयरहरूको पनि अहम भूमिका छ।